कोशी प्रदेश सभाका सांसद गोङ्गु शेर्पा कर्ज्याङ अहिले संसदभित्र गीताङ्गे माननीय भनेर चिनिन थालेका छन्। सोलुखुम्बु प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 1 का सांसद शेर्पा माओवादी केन्द्रको तर्फबाट निर्वाचित भएका थिए। उनी संसदमा जनभावनाका पक्षमा सत्ता विरुद्ध प्रश्न मात्र गर्दैनन्, प्राय मौलिक लवजमा गीत नै गाउने गर्छन्। प्रदेशसभाका नियमित बैठकहरूमा उनी पटक पटक विशेष समय लिन्छन्, कहिलेकाहीँ त शून्य समयको सदुपयोग गर्दै जनताका पक्षमा र उनीहरूको पीरमर्का बारे बोल्छन्। तर उनको शैली अन्य सांसद झैँ कागजी छैन। उनी आफ्नो भनाई गीत मार्फत स्पष्टसँग राख्छन्, एक प्रकारको जनगायक शैलीमा, एक सांसदको स्वरूपमै। मंगलबारको प्रदेशसभा बैठकमा शेर्पाले अघोषित लोडसेडिङको विरोध गीत मार्फत यसरी गरे।
नालीमै मुख गाड्छौ किन हो सरकार, घुसखोरी भ्रष्टाचार बढ्यो अत्याचार, कता हिँडेको बिजुली मारेर कुलमान फालेर भ्रष्ट पालेर दलाल पालेर, तिमी भ्रष्ट बनेर तिमी दलाल बनेर, जनता अन्धकारमा सरकार भ्रष्टाचारमा, जनता अन्धकारमा सरकार भ्रष्टाचारमा, जनता रोएको रोए सरकार हाँसेको हाँसे, यस्तो गर्न पाइन्न।
शेर्पाको यो प्रस्तुति शैली सदनभित्र पनि ताली योग्य बन्दै आएको छ। यसले सत्ता पक्षलाई असहज पनि बनाउने गरेको छ। उनका गीतहरूमा व्यङ्ग्यसँगै तथ्य र जनताको पीडा प्रतिध्वनित हुन्छ। संघीय सरकारका गृहमन्त्री रमेश लेखक समेत मुछिएको भिजिट भिसा काण्डका बेला पनि शेर्पाले गत जेठ 23 को प्रदेशसभा बैठकमा गीत मार्फत नै विरोध जनाएका थिए।
भिजिट भिसामा हजुर भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा।
यही गीतसहितको उनको सम्बोधन भिडियो क्लिपका रूपमा भाइरल भयो।
वास्तवमा माननीय गृहमन्त्री रमेश लेखकले विशेष सोध र विशेष उद्देश्य गरेर चाहिँ एयरपोर्टको अध्यगमनलाई प्रमुख बनाएर पठाएको तीर्थराज भट्टराईको सदस्यको नेतृत्वमा चाहिँ वैदेशिक रोजगारमा जान चाहने बेरोजगार युवाहरूबाट प्रति युवा लाखौँ रकम असुलेर लुट धन्दा मचाएर विदेश पठाइएको देखिएको छ।
सामाजिक सञ्जालमा लाखौं दर्शकहरूले हेरे, साझा गरे। त्यसपछिका संसदीय सम्बोधनहरूमा उनले गीत बाणीको शैलीलाई निरन्तरता दिँदै आएका छन्। त्यसकारण धेरै सांसदले उनलाई अहिले गीताङ्गे माननीय भनेर ठट्यौली समेत गर्न थालेका छन्। जब उनी बोल्न उभिन्छन्, कतिपय माननीयहरू चाहिँ भन्छन्, अब गोङ्गु माननीयले आज कुन गीत सुनाउने होलान्। गत असार 7 गते बजेटमाथिको छलफल चलिरहेका बेला पुनः गीत मार्फत गत असार 7 गते बजेटमाथिको छलफल चलिरहेका बेला उनले पुनः गीत मार्फत असन्तुष्टि जनाएका थिए।
यी तीर्थराज भट्टराई विगतमा पनि भ्रष्टाचार मुद्दामा मुछिएर रहेको व्यक्ति देखिएको छ, बदनाम व्यक्ति देखिएको छ। यति मात्रै नभएर गृहमन्त्रीको सचिवालयमा रहेको दुईजना चाहिँ अरू चिजहरू
मुख्यमन्त्री हिक्मत कुमार कार्की र पर्यटन मन्त्री सदानन्द मण्डलले आफ्ना निर्वाचन क्षेत्रमा अनावश्यक बजेट लगेको विरोधमा उनले गीत मार्फत नै व्यङ्ग्य कस्न भ्याए।
भ्रष्टाचारमा मुछिरहेको मुद्दा खेपिरहेको देखिएको छ।
मुख्यमन्त्री कार्कीले गौरादहको एक पोखरीमा पटक पटक गरी 11 करोड विनियोजन गरेको आरोप शेर्पाको थियो।
ती व्यक्तिहरूलाई गृहमन्त्रीले खोज्दै खोज्दै आफ्नो सचिवालयमा ल्याइएको छ। र अब चाहिँ यता भिजिट भिसा प्रकरणमा मुछिएको भट्टराईलाई गृहमन्त्रीको सचिवालय र निजी सचिवालयमा
त्यही आधारमा उनले चर्चित लोकभाकालाई सम्बोधनका क्रममा गाएर सुनाएका थिए।
गौरदहको बजारैमा माया हाम्रो बस्यो, कसो गरी भुल्ने होला, मन उरी गयो, मन उरी गयो भन्थे।
रहेको कर्मचारीहरूको बिचमा निरन्तर रूपमा चाहिँ सहभागी चाहिँ सम्पर्क देखिएको छ। त्यसबाट भिजिट भिसा प्रकरणमा चाहिँ वैदेशिक रोजगारमा जानु चाहने।
अब यहाँ हामीले के भन्यो भने प्रत्यक्ष सांसदले चाहिँ 2 करोड 50 लाखको चाहिँ न्याय योजना पेश गर्ने, कानुन मन्त्रीले 1 करोड 50 लाखको पेश गर्ने, बाँकी चाहिँ समाजघर र बहुवर्गीय निरन्तरता दिने भनिएको छ।
उनको यो गीत सुनेपछि सत्ता पक्षका र प्रतिपक्षका सांसदहरू मुसु मुसु हाँसेका थिए। उनको व्यङ्ग्य सिधा थियो। राजनीतिक पहुँचका भरमा विकासका नाममा बजेट पोखिनु गलत भएको दाबी थियो। गौरादहको एउटा पोखरीमा 3 आर्थिक वर्षभित्र 11 करोड रुपैयाँ खर्च भएको विवरण उनी सामु थियो।
तर यहाँ के देखियो भने अहिले हेर्दाखेरि अब यहाँ एउटै मन्त्रालयबाट चाहिँ यहाँ पर्यटन मन्त्रीज्यूको क्षेत्रमा चाहिँ अब चाहिँ एउटै चाहिँ मत्स्य दण्ड वन पार्कबाट 5 करोड बजेट विनियोजन गरेको न्यायपूर्ण हो।
त्यो पोखरी संरक्षण समितिका अध्यक्ष, संविधान सभा सदस्य एवं मुख्यमन्त्री कार्कीका दाई दीपक कार्की रहेको प्रसंग पनि उनले जोडे। शेर्पाको शैली प्रष्ट छ। उनी लेखेर होइन, गाउँदै बोल्छन्।
यो मात्स्य दण्ड भनेको नि यहाँ त भ्रष्टाचारको अनियमितताको गन्ध आयो नि त मन्त्रीज्यू।
उनी बाणीमा गीत ल्याएर संसदमा जनताको आवाजलाई गीतको स्वरमा बदल्छन्।
त्यसै गरी मुख्यमन्त्रीज्यूको चाहिँ क्षेत्र र घर छेउको चाहिँ गौरादह संरक्षण भनेर चाहिँ 4 करोड 5 लाख तहमा राखेको छ।
उनको गीत सत्ताको असमानता, गरिब जनताको वेदना र राजनीतिक पहुँचको दुरुपयोग विरुद्ध मुखर हुन्छ। उनको यो गीत मार्फत प्रतिरोध अहिले कोशी प्रदेश सभाको एउटा विशिष्ट दृश्य बनिसकेको छ।
अघिल्लो आर्थिक वर्षमा पनि 5 करोड थियो, यहाँ 4 करोडै लगाउनु भएको छ।
सम्भवतः नेपालको संसदीय इतिहासमा गीत गाएर संसदमा सम्बोधन गर्ने दुर्लभ पात्रका रूपमा शेर्पाको पहिचान बन्दै गएको छ।
एउटै तहमा 4-4 करोड लगाउनु, यो चाहिँ न्यायपूर्ण हुन्छ? म यहाँ यो हेर्दाखेरि मलाई एउटा कुराको याद आउँछ।
शेर्पा स्कुले बेलादेखि नै गीत गुनगुनाउँथे।
म सानो भाकाका छँदा पनि एउटा गीत व्यापक रूपमा चर्चामा थियो।
2053 सालमा शेर्पा एमाले निकट अनि राष्ट्रव्यूमा आबद्ध थिए।
के थियो भने गौरदहको बजारैमा माया हाम्रो बस्यो, कसो गरी भुल्ने होला, मन उरी गयो, मन उरी गयो भन्थे।
2058 पछि माओवादी बने। माओवादीका होल टाइमर उनी 2059मा 11 महिना जेल समेत बसे। सोलुखुम्बु प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 1बाट निर्वाचित शेर्पालाई स्थानीयले कर्ज्याङ उपनामले चिन्दछन्।
वास्तवमा त्यो माया बस्ने भनिएको हिजोको गौरदह चाहिँ गौरदहले गर्दाखेरि वास्तवमा मुख्यमन्त्रीज्यू तपाईँको
2079को निर्वाचनमा शेर्पाले एमालेका उम्मेद्वार एवं पूर्व राज्य मन्त्री उत्तम कुमार बस्नेतलाई 1637 मतान्तरले पराजित गर्दै आफ्नो लोकप्रियता पुष्टि गरेका थिए।
मेरो र तपाईँ र वासीको यो वास्तवमा माया चाहिँ मसिसकेको माया पनि हेर्छु नि तपाईँ। यसमा म
निशुल्क हिमाल आरोहणको मौका छाडेर राजनीतिमा होमिएका शेर्पा भन्छन्, हाम्रो राजनीति दूषित बन्दै गएको छ, यसलाई हामीले नै शुद्ध बनाउँदै लैजानुपर्छ। राजनीतिको चिसो मटानमा उनले गाएका यी गीतहरू अब विरोधको स्वर मात्रै होइनन्, आशाको धुन समेत बन्दै गुन्जिरहेको छ।
नालीमै मुख गाड्छौ किन हो सरकार, घुसखोरी भ्रष्टाचार बढ्यो अत्याचार, कता हिँडेको बिजुली मारेर कुलमान फालेर भ्रष्ट पालेर दलाल पालेर, तिमी भ्रष्ट बनेर तिमी दलाल बनेर, जनता अन्धकारमा सरकार भ्रष्टाचारमा, जनता अन्धकारमा सरकार भ्रष्टाचारमा, जनता रोएको रोए सरकार हाँसेको हाँसे, यस्तो गर्न पाइन्न अब धेरै सहिन्न।